नमस्कार, अहिले म रोशि 12 भूमि डाँडामा छु। यो खण्डहर अवस्था चाहिँ 12 गते आएको बाढीले भएको हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, पक्की घरहरू बगरमा परिणत भएका छन्। यो क्षेत्र चाहिँ एकदमै दर्दनाक अवस्था झेलिरहेको छ। यो क्षेत्रले, यो क्षेत्रका बासिन्दाहरूले खानेपानी पिउन पाएका छैनन्। यो क्षेत्र चाहिँ व्यक्तिको जमिन हो, तर अहिले बगरमा परिणत भएको छ। यहाँ चाहिँ सयौँ गाडीहरू बगाएको छ। स्थानीयको गुनासो छ, खानी तथा क्रसरले गर्दाखेरि त्यहाँको लेदो, ब्रस र विभिन्न कुराहरू बगाएर आएर खोलाको सतह बढेको कारणले गर्दाखेरि यो अवस्था भोग्नु पर्यो भन्ने चाहिँ स्थानीयहरूको गुनासो छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, 3 तला 4 तलाको पक्की घरहरू चाहिँ बगरमा आएर पसारिरहेको अवस्थामा यहाँका जनताहरू, यहाँका स्थानीय बासिन्दाहरूले कति पीडा भोगिरहेका होलान्, तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ। यो चान्चुने पीडा छैन, आफ्नो बसोबास गुमाउनु परेको छ, भएको खेत चाहिँ बगरमा परिणत भएको छ। यो कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ यो क्षेत्रमा सबभन्दा पहिला चाहिँ अवरोध भएको बाटोहरू हटाउने र खानेपानीको चाहिँ व्यवस्था गरिदिने हो भनेदेखि केही राहत हुने यहाँका स्थानीयवासीहरूको गुनासो छ। धन्यवाद।